हर्क साम्पाङ चाहिँ सायद मेरो जीवनकालमा चाहिँ यस्तो अर्को नेता जन्मिन्छ जस्तो लाग्दैन। उहाँको अभियान भनेको चाहिँ तपाईँको जति पनि यो भ्रष्टाचारको निर्मूल गर्ने, अन्यायका विरुद्ध लड्ने होइन, जस्तै एमसिसीको बारेमा उहाँले कुरो गर्नुभयो, दूरदर्शी हो क्या तपाईँको, अनि देशलाई कसरी विकास गर्ने। चन्दा भनेको थुप्रै देखियो, चन्दा दिन्छस् भने दिए नत्र भने भन्ने खालको समय पनि हामीले भोगेकै हो। अनि तपाईँको विभिन्न पार्टीहरूले क्युआरबाट प्रशस्तै पैसा उठाउनु भएको पनि देखेकै हो, सिग्नेचर क्याम्पेनमा पनि पैसा उठाएको देखेकै हो। तर त्यो पैसा के को लागि उठाएको हो, कहाँ गयो? हर्क साम्पाङको केसमा चाहिँ दाताहरू उहाँको राम्रो काम देखेर दाताहरूले दिनु खोजे, उहाँले क्युआरको व्यवस्था गरेको चाहिँ तपाईँ सरलीकरण गरिदिएको हो दाताहरूलाई। इच्छा हुन्छ भनेदेखि यो सजिलो कायदाबाट पनि गर्न सक्नुहुन्छ है भन्नुभएको हो नि त। त्यो भनेको झन् पारदर्शी हुँदैन र। हर्क साम्पाङको लिडरसिपमा जुन एउटा टिम खडा भयो, उहाँहरू हर्क साम्पाङ प्लस उहाँको इन्टायर टिमलाई चाहिँ विश्वास गरेर मान्छेले उहाँदेखि दिएको हो। दाताले चाहिँ तपाईँको लेखेर ल्याप्चा सैलाएर पनि पठाएको छ, तपाईँले पनि याद गर्नुभयो होला, मैले यो पैसा मेरो राजी खुसीले दिएको हो, कसैले नखोज्नु भनेर ल्याप्चा लाएर पनि दिएको छ नि। कमेन्ट लेख्नेहरू त तपाईँको कति त फेक एकाउन्टबाट आइरहेको हुन्छ, तर जो तपाईँको नामै खोलेर तपाईँको जस्तै अब दरखास्त दिनेहरू पनि हुनुहुन्छ नि त, उहाँहरू भनेको चाहिँ तपाईँको उहाँहरू चाहिँ कि चाहिँ तपाईँको नबुझेर हो, कि चाहिँ बुझेर पनि अब तपाईँको कुनै स्वार्थको लागि कुनै शक्तिले उहाँहरूलाई चाहिँ यस्तो बोल्दै भनेर बोलिदिएको पनि हुनसक्छ।
हजुर हजुर। हजुर हजुर।
हर्क साम्पाङ मेयर हुँदाखेरि धरानमा जति विकास गर्यो त्यति नगर्नुहोस्, त्यसको 10% मात्रै आफ्नो आफ्नो हरेक पालिकामा विकास गरिदिनुहोस् त। नेपालको 5 वर्षको उहाँहरूको कार्यकालमा के हुन्छ नेपाल? जति पनि विकास भइसकेको देशहरूको त रिसोर्सहरू त प्रायः चलाइसक्नुभयो, तर हाम्रोमा त छ नि त तपाईँको नेपाल चाहिँ अनकट डायमन्ड के, डायमन्ड नकाटेको डायमन्ड त जस्तो बनाउँदा जे बनाउँदा भयो नि त नि। हामीले छोराछोरी युरोप लगियो, 60-70 वर्ष पछाडि हाम्रो नाति पनातिले हाम्रो बाबुबाजेले किन यो देशमा लिएर छोडिदिएको हामीलाई यार भन्ने सिचुएसन आउनसक्छ नि। राम्रो खालको नेताले चलाउनु यो देश पायो भने यो देश विकास हुन त कति पनि समय लाग्दैन नि त। जस्तै चाइनिजहरू इन्डियनहरू त कहिले कहिलेदेखि बेलायत जान थाल्नु भएको नि त, तर पनि जति पुस्ता त्यहाँ बसे पनि उहाँहरूलाई इन्डियन नै भन्छन्, चाइनिजलाई चाइनिज नै भन्छन्, हामीलाई भने त नेपाली नै हो। लेटेस्ट यो परिवर्तन भनेको चाहिँ जे भयो तपाईँको राम्रैको लागि नै भयो। यसले चाहिँ पुरानो पुस्ताहरूको जुन उनीहरूको एउटा पुरानो टाइपले चल्ने कायदाहरू थियो नि, त्यो कायदालाई चाहिँ एउटा ठुलो पाठ सिकाए जस्तो लाग्छ।
हजुर हजुर।
अनि अहिलेको सरकारले जनताले चाहे जस्तै गरे चाहिँ जस्तो चाहिँ मलाई लागेको छैन। जसरी जनताले आशा गरेर ल्याए उहाँहरूले त्यो अनुसारको काम गरेन भने फेरि अब त पब्लिकलाई थाहा भयो नि, ओभरनाइट सत्ता परिवर्तन गर्न सकिँदो रहेछ भनेर।
हजुर हजुर। लागि भन्ने छ। हजुर हजुर। नमस्कार, माटो बोल्छ पोडकास्टको आजको एपिसोडमा हामी सामाजिक अभियन्ता, समाजसेवी तथा बेलायती सेनाका रिटायर्ड मेजर साहब इन्द्र प्रसाद राईज्यूसँग कुराकानी गर्नेछौँ। उहाँ र उहाँको टिमले सुम्निमा पारुहाङ प्रतिष्ठानलाई १,२९,००,००० रुपियाँ आर्थिक सहयोग गर्नुभएको थियो। यति मात्रै होइन, श्रमपिता हर्क साम्पाङज्यूको विभिन्न अभियानहरूमा पनि उहाँले लामो समयदेखि सहयोग पुर्याउँदै आउनुभएको छ। मेजर साहब, तपाईँलाई माटो बोल्छ पोडकास्टमा हार्दिक स्वागत छ।
धन्यवाद। माटो बोल्छ, जय माटो।
जय माटो। मेजर साहब, तपाईँ आफ्नो बाल्यकाललाई कसरी सम्झिन चाहनुहुन्छ? तपाईँको जन्म कहाँ भएको थियो? तपाईँको पारिवारिक पृष्ठभूमिहरू कस्तो थियो?
मेरो जन्म चाहिँ खोटाङ जिल्लाको उत्तरी भाग, जसलाई चाहिँ उभो खोला पनि भनेर चिनिन्छ, बाक्सिला भन्ने ठाउँमा मेरो जन्म भएको थियो 2022 सालमा, जो नेपाली 2022 सालमा।
हजुर, 2022 सालमा। ए तपाईँको पारिवारिक पृष्ठभूमि चाहिँ कस्तो थियो?
साधारण अब म जन्मेको बेला त एकदमै रिमोट प्लेस हो, बिजुली भन्ने कुरोको थिएन, गाडी थिएन, रिमोट ठाउँ, एकदम दुर्गम क्षेत्रमा किसान परिवारमा जन्म भएको। अनि मेरो पठन पाठन सबै त्यही बाक्सिला भन्ने ठाउँमा नै सबै सकेको हो, खोटाङमै।
खोटाङमै भयो? तपाईँले यो आर्मीमा भर्ती चाहिँ तपाईँ कसरी हुनुभयो?
त्यतिखेर अब हाम्रो ठाउँमा प्रायः जसो हरेक घरमा नै एकजना दुईजना लाहुरेहरू हुने चलन थियो। अनि साथीभाइहरू पल्टनदेखि फर्किँदाखेरि चाहिँ अलिकति तपाईँको राम्रो राम्रो लुगा लगाएर आउने, पैसा लिएर आउने भएको हुनाले सानैदेखि नै लाहुरे जाने मन हुन्थ्यो। अनि मैले पनि एटेम्प्ट गरेँ।
हजुर हजुर।
एटेम्प्ट गर्दाखेरि तेस्रो एटेम्प्टमा चाहिँ म सफल भएर अङ्ग्रेजी सम्बत 2086 सालको जनवरी, नेपाली चाहिँ 2042 सालमा चाहिँ म भर्ती भएर गएको।
42 साल। तपाईँहरूले यो सेलेक्सन चाहिँ कता धरानमा भएको थियो कि?
ज्यू, त्यतिखेर हाम्रो गल्ला सेलेक्सन भन्थ्यो, त्यो चाहिँ गाउँमै हुन्थ्यो।
बालाबेसी भन्ने ठाउँमा मेरै गाउँ छेउमा भएको थियो। त्यो पछाडि चाहिँ सेन्ट्रल सेलेक्सन भनेको चाहिँ धरानमा भएको।
अहिले त पोखरा पनि जाने रहेछ नि,
अहिले त पोखरा सरिसक्यो, अहिले धरानको चाहिँ छैन। धरानको चाहिँ तपाईँको 2043-44 सालदेखि नै त्यहाँ धरानको क्याम्प चाहिँ क्लोज गरेर अहिले चाहिँ पोखरामा मात्रै हुन्छ।
पोखरा सर।
हजुर हजुर
पल्टनमा भर्ती भइसकेपछि नयाँ ठाउँ, नयाँ अर्काको देश होइन, भाषा पनि नमिल्ने होला।
हजुर
त्यहाँनिर नेपाली भाषीहरू नै भए पनि कोही पूर्वतिरको, कोही पश्चिमतिरको होलान्, कोही हिमाल पहाड तराईतिरको होलान्।
हजुर हजुर
तपाईँको त्यो पल्टने जीवन, त्यो फौजी जीवनको अनुभवहरू थोरै सुनाउनुहुन्छ?
हजुर। तपाईँको गाउँदेखि उठेर गएको मान्छे अब फर्स्ट टाइम प्लेनमा चढियो। प्लेनमा चढेर गएपछि चाहिँ बादलमाथि फर्स्ट टाइमको अनुभव पनि गरियो।
हजुर हजुर।
हङकङ पुग्दाखेरि तपाईँको हङकङ भनेको चाहिँ कम्प्लिटली फाल्टै इन्भाइरोमेन्ट थियो। तर पनि त्यहाँ चाहिँ तपाईँको हामीलाई ट्रेनिङ गराउनु हुने साहबहरू, गुरुजीहरू सबै नेपाली भएको हुनाले भाषा, हाम्रो संस्कार संस्कृतिप्रति त्यति साह्रो हामीलाई समस्या भएन। तर पनि तपाईँको त्यो समयमा नयाँ ठाउँमा गएर त्यहाँको इन्भाइरोमेन्टसँग एडप्ट हुनु चाहिँ निकै नै समय लाग्यो। तर पनि हामी चाहिँ लाउरे उठ्नुभन्दा धेरै पहिलादेखि नै अब लाइकली त्यहाँ गएर कस्तो कस्तो कुरोहरू हुन्छ, के के कुरो फेस गरिन्छ भन्ने कुरो चाहिँ अन्दाजी त्यसको फ्रेमवर्क थाहा भएको हुनाले उहाँ गएर चाहिँ डिटेलमा ट्रेनिङहरू अनुभव गर्नु पाइयो।
हजुर हजुर। त्यो तपाईँको जुन अघि भन्दै हुनुहुन्थ्यो त्यो विभिन्न देशहरूमा लडेको त्यो थोरै कहानी भनौँ अथवा तपाईँको जीवन भोगाई सुन्न मिल्छ?
ज्यू। तपाईँको ब्रिटिस आर्मीले पक्का वारमा डिप्लोय भएको चाहिँ तपाईँको फकल्यान्ड वार चाहिँ तपाईँको पक्का ब्रिटेनले मात्रै गरेको लडाइँ हो।
फोकल्यान्ड त्यो टापु चाहिँ कुन ठाउँमा पर्छ?
फकल्यान्ड वार त्यो फकल्यान्ड टापु भनेको चाहिँ अर्जेन्टिनाको छेउमा पर्छ ज्यू।
हजुर
अनि तर त्यहाँ चाहिँ म त्यतिखेर म भर्ती भइसकेको थिएन। त्योभन्दा पछाडि भएको सबै अपरेसनहरूमा चाहिँ तपाईँको जाने अहिलेको लागि मौका पाइयो।
हजुर हजुर।
त्यतिखेरको लागि चाहिँ जानुपर्ने बाध्यता भयो। त्यही भएको हुनाले तपाईँको त्योभन्दा पछाडि भएको कुनै पनि अपरेसनहरू छुटेन मेरो।
हजुर हजुर।
जस्तै अब म अफगानिस्तान 3 पल्ट गएँ, इराक गएँ, मेसेडोनिया, कोसोभो, सिएरा लियोन सबै ठाउँहरू पछि भएकोहरू सबै भ्याइयो।
अफगानिस्तान।
त्यसमा तपाईँको सबैभन्दा कठिन चाहिँ तपाईँको अप हेरिक 11 भन्थ्यो। त्यतिखेर चाहिँ म निकै ठुलो तपाईँको भन्छ बटालियनको लजिस्टिक अफिसर भन्छ, त्यो भनेको एकदम च्यालेन्जिङ जब हो। टोइलेट पेपरदेखि लिएर सिपहरू त्यो सबै त्यो गोली गोठा सबैको काम मेरो जिम्मेवारी थियो।
हजुर हजुर। हजुर हजुर।
त्यतिखेर चाहिँ निकै धेरै एक्सपिरियन्स गर्नु पाइयो अनि धेरै साथीभाइहरू पनि लुज गरियो। एभरेजमा दिनको एकजना जस्तो नै लुज गर्थ्यो। त्यतिखेर म तपाईँको राइफल्स म चाहिँ गोरापल्टनमा गइसकेको थिएँ। कम्प्लिट ट्रान्सफर गोराको पल्टनमा मेरो क्याप ब्याच चेन्ज गरेर गइसकेको थिएँ।
गोर्खा पल्टनमा।
त्यतिखेर चाहिँ एकदमै च्यालेन्जिङ अनि एकदमै जिन्दगीमा भुल्न नसकिने घटना चाहिँ त्यहाँ भएको छ। एभरेजमा हरेक दिन एकजना मान्छे लुज गर्थ्यौँ हामीले एभरेजमा।
त्यो तपाईँको अन्तिम पटकको हुन्छ नि त्यो सर्भिस गर्दाखेरि तपाईँको कार्यरत रहँदाखेरि तपाईँले अन्तिम समय चाहिँ कुन देशमा तपाईँ लड्नुभएको थियो?
मेरो लास्ट अपरेसन भनेको नै अप हेरिक 11 भन्छ, त्यो चाहिँ अफगानिस्तानको साङ्गिन प्रोभिन्स। साङ्गिन प्रोभिन्स भनेको चाहिँ त्यतिखेर यो प्लानेटमा भएको सबैभन्दा डेन्जरस ठाउँ हो त्यो। त्यो चाहिँ हजुर, त्यो चाहिँ मेरो लास्ट हो।
तालिबानसँग होइन त? तपाईँ रिटायर्ड आर्मी, रिटायर्ड पछिको जीवन तपाईँले सामाजिक कार्यहरू गरेर एउटा सामाजिक अभियन्ताको रूपमा तपाईँले बिताइरहनु भएको छ।
हजुर।
यो सामाजिक कार्यको सुरुवात चाहिँ तपाईँले कहिले गर्नुभयो?
खासैमा म सङ्घ संस्था र यो सामाजिक कार्यप्रति मेरो चाहेको इच्छा त थिएन होइन, तर अवकाश प्राप्त भएपछि हामी त्यो ठाउँमा एक प्रकारको हाम्रो के अरे सोसियल स्ट्याटस जस्तो भनौँ न, अथवा अलिकति अनुभव पनि भएको हुनाले अब जति पनि अब दैनिक कार्य के अरे क्रियाकलापहरू गर्नुको लागि गाह्रो हुने, विशेष गरेर हाम्रो पूर्वजहरू अनि कति भर्खर भर्खर नेपालदेखि आउनुभएका हाम्रा साथीभाइहरूलाई गाह्रो पर्दाखेरि चाहिँ सानोतिनो काम सघाउँदा सघाउँदै तपाईँको त्यतातिर अलिकति लागि हो।
हजुर हजुर।
अनि तपाईँको हाम्रो जस्तै अब अरू सङ्घ संस्थाहरूतिर चाहिँ तपाईँको विशेष गरेर म कुनै पोस्ट लिएर गर्नुभन्दा पनि ब्याकमा बसेर सकेको चाहिँ काम गर्नेमा चाहिँ अटोमेटिकली हुँदै जाँदो रहेछ। अनि अर्को कुरो चाहिँ तपाईँको समाजसेवामा लाग्नुको कारण चाहिँ देश छोडेर विदेशमा गएपछि हामीलाई सुर्ता हुने नै देशको माया प्लस त्यो देशमा गएर चाहिँ हाम्रो भाषा, संस्कार, संस्कृति, कल्चरहरू नामेट भएर जाने हो कि, हामीसम्म त गर्दैछौँ, हाम्रो छोराछोरीले बा गर्छन् गर्दैनन् भन्ने सुर्ता भएर त्यतातिर झुकाव भएर गएको।
हजुर हजुर। नेपाल जस्तो विकसोन्मुख देशमा यहाँको समाज, यहाँको समुदायको लागि चाहिँ यो सामाजिक अभियन्ता र समाजसेवीहरूको भूमिका चाहिँ कतिको महत्त्वपूर्ण छ?
म आफैलाई चाहिँ म सामाजिक अभियन्ता पनि भन्दिनँ, सोसियल वर्कर पनि होइन, म फाटा छिटफुटमा काम गर्ने हो।
हजुर हजुर।
तर आवश्यक परे खण्डमा अब दिलो ज्यान दिएर लागि पर्ने मान्छे हो। आवश्यक त छ नि, किन छैन र? किनभनेदेखि हाम्रो गाउँठाउँमा बाढी पहिरो जान्छन् होइन, त्यतिखेर जे भए पनि अब विदेशमा हाम्रो अलिकति आम्दानी राम्रै भएको हुनाले गर्छौँ। जस्तै अब आगो लागि हुँदाखेरि पनि हामीले सहयोग गर्छौँ विभिन्न कुरोमा, बाढी पहिरो यस्तोमा एउटा
राज्यले चाहेर पनि सहयोग गर्न सक्दैन।
हो। जस्तै अब खोटाङ सेवा समाज युके भन्ने छ हाम्रो संस्था, त्यसले तपाईँको मैले एक्ज्याक्टली बुझेँ कति सालमा म भुलेँ, त्यतिखेर चाहिँ भर्खर भर्खर हाम्रो खोटाङ जिल्लाको उत्तरी भेगतिर गाडी जानु थालेको थियो।
हजुर हजुर।
त्यतिखेरको तत्कालीन हाम्रो अध्यक्षज्यू अशोक राईज्यू हुनुहुन्थ्यो, रिटायर्ड क्याप्टेन हो उहाँ। उहाँको चाहिँ अगुवाईमा हामीले 7वटा एम्बुलेन्स र एउटा सिटी स्क्यानर चाहिँ खोटाङ जिल्लालाई पठाएको हो होइन।
7वटा एम्बुलेन्स।
त्यो कति इम्पोर्टेन्ट थियो होइन, त्यसको युटिलाइजेसन कसरी भयो त्यो त आफ्नै ठाउँमा छ, तर पनि त्यो समयमा चाहिँ तपाईँको त्यस्तो खालको कामहरू गरियो नि त होइन। त्यस्तो आवश्यक छ नि, आवश्यक छ।
आवश्यक छ।
सानोतिनो त्यस्तो समस्याहरू पर्दाखेरि विदेशदेखि सहयोग गर्नुपर्छ, अनि त्यो गर्नुपर्छ भन्ने मेन्टालिटी विदेशमा रहने मान्छेहरू प्रायः सबैको हुन्छ, युकेमा मात्रै नभएर सबै देशकोमा म त्यो देख्छु।
यो नेपालको माया चाहिँ छ नि, नेपालमा रहनेले भन्दाखेरि विदेशमा गइसकेपछि त्यहाँको अवस्थाहरू बुझिसकेपछि देशप्रतिको एकदमै माया लागेर आउँछ भन्छ नि।
त्यो त अवश्य हो नि, किनभनेदेखि आफ्नै देशमा हुँदाखेरि त आफ्नै देशमा भइन्छ। विदेशमा जाँदा तपाईँको आफ्नो घरभित्र र घरको पछाडि ब्याकयार्ड भन्छ, त्यहाँ चाहिँ पिसफुल लाग्छ, आफ्नै जस्तो लाग्छ।
हजुर हजुर।
घरको अगाडि जाँदा पनि तपाईँको अब हाम्रो कल्चर मिल्दैन, दुई तिनजना भेला भएर बढी गफ गऱ्यो भने छिमेकीहरूले किन हल्ला गरेको भनेर माइन्ड गर्नु सक्छन्, त्यसो हुनसक्छ होइन।
ए त्यसो भन्छ।
पछाडि पनि अब तपाईँको हामीले बार्बेक्यू खाने, अब केही मान्छे भेला हुनेछ भने वरिपरिको छिमेकीहरूलाई यो दिन यति बजेदेखि यति बजीसम्म चाहिँ मेरोमा अलिकति मेरो साथीहरू आउँदैछ, हल्ला आउँदैछ है भनेर भन्नुपर्छ। आफ्नो त्यति लाग्दैन क्या तपाईँको। हुन त हामी हाम्रो धेरै जीवन त्यहीँ बित्यो, तर पनि आफ्नो लाग्दैन।
हजुर हजुर।
नेपालमा आउँदा तपाईँको जुनै ठाउँमा गयो भने आफ्नै जस्तो लाग्छ तपाईँको। रत्नपार्कमा जाँदा आफ्नै जस्तो लाग्छ, स्वयम्भू जाँदा पनि आफ्नै, खोटाङ जाँदा पनि आफ्नै, धरान जाँदा पनि आफ्नै आफ्नै के तपाईँको नि।
हजुर हजुर।
त्यो चाहिँ अब नेचुरल हो नि त, यहीँ हामी जन्मेर यहीँ हुर्केको हो नि त त्यो।
हुर्किएको।
अनि अर्को कुरो यतिखेर म के पनि जोड्छु भने
हजुर हजुर।
अब हामीलाई सुर्ता चाहिँ कस्तो थियो भने हामी त फर्स्ट जेनेरेसनको भइयो, हाम्रो भावी सन्ततिहरूले के गर्छन् होला भन्ने एउटा सोच थियो।
हजुर।
तर पनि अरू देशदेखि आएको साथीहरू जस्तै चाइनिजहरू, इन्डियनहरू त कहिले कहिलेदेखि बेलायत जान थाल्नु भएको नि त। तर पनि जति पुस्ता त्यहाँ बसे पनि उहाँहरूलाई इन्डियन नै भन्छन्, चाइनिजलाई चाइनिज नै भन्छन्, हामीलाई भन्ने त नेपाली नै हो, गोर्खास अनि नेपाली नै भन्ने हो।
नेपाली।
त्यसो हुनाले त्यो भने पनि तर हामीले चाहिँ त्यहाँ बसेर हाम्रो भाषा, संस्कार, संस्कृति सबै मेन्टेन गरेर राख्नुपर्छ भन्ने चाहिँ एउटा कुरो हो।
यो समाज सेवा अथवा सामाजिक कार्य भनेको त कसैले केही दान अथवा योगदान दिनु, कुनै समाजमा, कुनै समुदाय अथवा कुनै व्यक्तिलाई कुनै क्षेत्रमा योगदान दिनु हो। यो सामाजिक काम अथवा यो दिने काम चाहिँ कतिको सजिलो छ?
दिने काम चाहिँ तपाईँको दिने काम खाल खालको हुन्छ तपाईँको होइन। कोही चाहिँ तपाईँको अलिकति रिजनेबल केसहरू मात्रै दिनै पर्ने नखालको पनि अब तपाईँको आउँदाखेरि चाहिँ तपाईँको खासै यसमा दिएर वर्थ फाइल हुन्छ कि हुँदैन, तर पनि चिनेको साथीले भन्नुभयो भनेर दिने खालको पनि हुन्छ।
हजुर।
कतिपय अब केसहरू जस्तै अब अहिले बन्दै गरेको पुल छ नि तपाईँको के अरे दार्चुलाको, त्यस्तोहरूमा चाहिँ त्यस्तोमा चाहिँ कहाँ गएर दिने होला, कसरी दिने होला भन्ने खालको हुन्छ नि त तपाईँको होइन।
दार्चुला, लुम्बिनी।
धरानको संस्कृति पार्क बनाउँदा भयो, सुम्निमा पार्कको बनाउँदाखेरि चाहिँ मान्छेहरूले चाहिँ कहाँ गएर दिने होला, के गर्ने क्युरियोसिटी हुन्छ। तर पनि कतिपय चाहिँ ए यो चाहिँ अब तपाईँको साह्रै आवश्यकता थिएन भन्ने पो हुन्छ। तर पनि उहाँ चाहिँ तपाईँको यस्तो कुरो सहयोगहरू मागिसकेपछि प्रायः मान्छेहरूले पोजिटिभली हेरेर दिनुहुन्छ।
पछिल्लो समयको नेपालको राजनीतिक परिवर्तनहरू छ नि, तपाईँले जेनजी आन्दोलनदेखि लिएर पहिला पहिलाको विभिन्न आन्दोलन, जनआन्दोलनहरू पनि तपाईँले निहाल्नुभयो।
हजुर,
पछिल्लो समयको चाहिँ राजनीतिक परिवर्तनहरूलाई तपाईँले कसरी निहाल्नु भएको छ?
यो चाहिँ तपाईँको एकदमै तपाईँको अनएक्सपेक्टेड खालको पनि छ, युनिक खालको पनि छ अहिलेको परिवर्तन होइन। हुन त हामी विदेशमा बसेपछि यहाँको यो नेपालको राजनीतिको बारेमा डिटेल कुरोहरू हामीलाई थाहा हुँदैन, दिल्ली के हुँदैछ, हप्तामा के हुँदैछ, तर पनि ओभरअल पिक्चरमा हामी बस्छौँ।
हुँदैन।
हामीले विदेशमा बसेपछि अघि नै कुरा आयो, देशको माया लाग्छ, देशको बारेमा चिन्ता गरिन्छ, यो सरकारले के गर्छ होला, गर्दैन होला आदि इत्यादि कुरो।
माया लाग्छ।
अनि तपाईँको फ्रेमवर्क चाहिँ के, कुन पार्टी कहाँदेखि उठेर आएको हो, उनीहरूले के गर्न चाहेका छन् भन्ने खालको कुरोहरूमा हामीले भयङ्कर याद राख्छौँ। गर्दाखेरि लेटेस्ट यो परिवर्तन भनेको चाहिँ जे भयो तपाईँको राम्रैको लागि नै भयो। यसले चाहिँ पुरानो पुस्ताहरूको जुन उनीहरूको एउटा लेगेसी तपाईँको चाहिँ तपाईँको के भन्छ तपाईँको पुरानो टाइपले चल्ने कायदाहरू थियो नि, त्यो कायदालाई चाहिँ एउटा ठुलो पाठ सिकाए जस्तो लाग्छ होइन।
हजुर हजुर।
साह्रै बढी नै गऱ्यो भनेदेखि चाहिँ त्यहाँदेखि पब्लिकहरूले चाहिँ यो पनि गर्नु सक्दो रहेछ नि त भन्ने खालको कुरा आयो, सन्देश गयो।
त्यो खालको सन्देश गयो नि।
तर त्यो पछाडि बनेको सरकारलाई जनताले जस्तो आशा गरेर बनाउनु भएको थियो गत चुनावमा, अनि अहिलेको सरकारले जनताले चाहे जस्तै गरे चाहिँ जस्तो चाहिँ मलाई लागेको छैन। गरिदिए त राम्रो हुन्थ्यो, तर गर्नुहुन्न कि। त्यसो हुनाले तपाईँको उहाँहरूलाई जसरी जनताले आशा गरेर ल्याए उहाँहरूले त्यो अनुसारको काम गरेन भने फेरि अब त पब्लिकलाई थाहा भयो नि, ओभरनाइट सत्ता परिवर्तन गर्न सकिँदो रहेछ भनेर।
हजुर हजुर। फेरि त्यही खालको विद्रोह होला कि भन्ने छ। हजुर हजुर।
त्यसो हुनाले अहिलेको सरकारले चाहिँ भयङ्कर होसियार भएर उहाँहरूले के भनेर आउनु भएको थियो, जनताले मागेको के हो त्यो अनुसार काम गर्नु भएन भनेदेखि चाहिँ तपाईँको अब चाहिँ तपाईँको
त्यही खालको विद्रोहहरू हुन सक्छ।
त्यही खालको हुनसक्छ, त्यो छ।
तपाईँ आर्मीमा सर्भिसमा कार्यरत रहँदाखेरि र तपाईँ रिटायर्ड भइसकेपछि विभिन्न देशहरू घुम्नु भएको होला, अघि भर्खरै पनि तपाईँले भन्दै हुनुहुन्थ्यो।
हजुर,
कतिवटा देश तपाईँले घुम्नुभयो?
मैले तपाईँको 63वटा देश, तर कस्तो भने जब म एउटा पाथफाइन्डर भन्ने पोस्टमा बस्दाखेरि चाहिँ हामी चाहिँ तपाईँको विभिन्न देशहरूमा युरोपहरू प्रायः सबै अनि खाडी क्षेत्र सबै घुम्ने मौका पाइयो।
63वटा। यो पाथ फाइन्डर मैले तपाईँलाई रोकिहालेँ, यो पाथ फाइन्डर भनेको चाहिँ के हो, यो थोरै बताइदिनुहोस् न।
पाथफाइन्डर भनेको चाहिँ तपाईँको जुन एयरबोर्न ब्रिगेड हुन्छ, जुन प्याराट्रुपर्सहरू, तिनीहरूको चाहिँ लिड एलिमेन्ट भन्छ।
हजुर हजुर।
तपाईँको लडाइँ हुनुभन्दा पहिला नै डिप्लोय हुने अनि लास्टमा हाम्रो मोटो नै फर्स्ट इन लास्ट आउट हो तपाईँको। हामी चाहिँ फिल्डमा डिप्लोय भएर डिप्लोय भइसकेपछि त्यहाँको सिचुएसन दिने हो तपाईँको। हाम्रो यो के अरे त्यो जुन के अरे पछि डिप्लोय हुने युनिटहरूलाई चाहिँ यहाँको सिचुएसन यस्तो छ आदि इत्यादि भनेर चाहिँ त्यहाँदेखि त्यसलाई जानकारी दिएर उहाँहरू ल्यान्ड हुने ठाउँमा सिक्योर गरेर हामीले चाहिँ लो yup everything is ready good to go भनेपछि चाहिँ उहाँहरू आउनुहुन्छ।
त्यसलाई जानकारी दिने।
उहाँ भएपछि हाम्रो फेरि त्यस्तै टास्क हुन्छ। हामी चाहिँ स्पेसल फोर्स भनेको त हजुरहरूलाई थाहै छ, त्योभन्दा अलिकति मुनिको हामी चाहिँ, तर पनि हाम्रो चाहिँ काम चाहिँ च्यालेन्जिङ हुन्छ, फर्स्ट इन लास्ट आउट। त्यसो हुनाले च्यालेन्जिङ हो। अनि सेलेक्सन पोस्ट पक्का टफ सेलेक्सन पोस्ट पनि हो। मेरो सेलेक्सनमा जब 86जनाले सुरु गरेकोमा फाइनलमा चाहिँ 19जना रहनुभएको थियो, 19जना रहेकोमा 3जना पास भएको, त्यति
तिनजना मात्रै। ती सबै नेपाली थिए?
थिएन गोराहरू। ज्यू
ए गोराहरू। त्यो 63वटा देश भन्नुभयो, एसियाको सब युरोपको सबै देश गरेर?
सबै देशहरू 63वटा देशमा चाहिँ तपाईँको कस्तो हो भने तपाईँको आर्मीको मिसन अथवा ट्रेनिङमा धेरै देश घुमियो।
हजुर हजुर।
त्यसको अलावा तपाईँको आफ्नै होलिडेको लागि पनि धेरै देशहरू घुमियो। अनि अहिले चाहिँ म चाहिँ घुमन्ते नै हो फेरि तपाईँको। योभन्दा 3-4 हप्ता अगाडि हङकङमा थिएँ, अहिले यहाँ छु।
हजुर हजुर।
अब फेरि यहाँदेखि गएर एक हप्ता 2 हप्ता पछाडि फेरि हङकङतिरै जान्छु। त्यस्तै खालको अलिकति तपाईँको घुमन्ते पनि भएको हुनाले त्यस्तो हो। धेरैवटा देश घुमेको छु, कुनै देशमा छोटो छोटो छोटो, कुनै देशमा अलिक लामै, अनि घरिघरि गइरहेको छु।
तपाईँ त विभिन्न देशहरू घुमिरहनुहुन्छ, घुमि पनि सक्नु भएको छ।
हजुर
त्यो देशको विकास, त्यो देशको समृद्धि तपाईँले नजिकबाट निहाल्नु भएको छ होइन?
हजुर।
नेपालको विकासको लागि चाहिँ राज्यको नीतिहरू चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ? नीति नियमहरू।
राज्यको चाहिँ सबभन्दा पहिला चाहिँ तपाईँको जुन यो करप्सन छ नि, निल त गर्नु सक्दैन होला, मिनिमाइज गर्नुपर्छ। अनि रिसोर्सेसहरू चलाउनुपर्छ, रिसोर्सेस चलाउनुपर्छ।
जुन रिसोर्सेसहरू चलाएपछि चाहिँ जब क्रिएट गर्नुपर्छ, त्यो हो प्राकृतिक स्रोतहरू।
भन्नाले प्राकृतिक स्रोतहरू।
नेपालको जलस्रोत मात्रै चलाएर पनि तपाईँको यो देश धनी हुन सक्ने हो नि त। यो देश त मैले तपाईँको एउटा सानो आर्टिकल पढेको याद आउँछ मलाई।
हजुर हजुर।
त्यतिखेर म मिलिटरी इन्टेलिजेन्सको एउटा पल्टनसँग काम गर्थेँ। त्यतिखेर चाहिँ मलाई चाहिँ अब एकदमै त्यो रेस्ट्रिक्टेड डकुमेन्टहरूमा एक्सेस थियो। अनि नेपाल च्याप्टरको 2 3 4 5 पेजको डकुमेन्ट पढ्दाखेरि चाहिँ नेपालको जलस्रोत चलाएर चाहिँ कसरी विकास गर्न सकिन्छ, यदि नेपालको जलस्रोत अथवा मात्रै नभएर रिसोर्सेसहरू इन्डियाले पायो भनेदेखि चाहिँ त्यसलाई के गर्छ, चाइनाले पायो भने के गर्छ, इन्डियाले नेपालको चाहिँ जलस्रोत पायो भनेदेखि चाहिँ 10 इयर्समा इन्डिया चाहिँ कति पावरफुल हुन्छ भन्ने खालको कुरोहरू मैले अध्ययन गरेको थिएँ।
हजुर हजुर।
उदाहरणको लागि तपाईँको खाडी क्षेत्रमा तपाईँको क्रुड ओइल भन्छ नि, कच्चा तेल तानेर धेरै खर्च गरेर निकाल्छ नि।
कच्चा तेल, हजुर, रिफाइन गरेर होइन?
अनि कच्चा तेल गरेर उनीहरूले चाहिँ फेरि सिपमेन्ट गर्छ, तपाईँको सिपमा लाएर कहाँ कहाँ पठाउँछ, धेरै खर्च हुन्छ होइन। तर हो गर्छ, तर साधारण मैले क्रुड ओइलसँग कम्पेयर गरेको चाहिँ तपाईँको त्यो डकुमेन्टमा चाहिँ के कम्पेयर गर्छ भनेदेखि क्रुड ओइल त्यति निकालेर बिक्री भएको छ।
त्यसलाई फेरि रिफाइन गर्छ नि होइन?
अब खाडी क्षेत्रमा जानुभयो तपाईँको 1 लिटर पानी किन्ने पैसाले 3 लिटर तेल किन्नुहुन्छ होइन, एउटा कुरो।
तेल आउँछ,
अनि नेपालको पानी चाहिँ के भनेदेखि तपाईँको नेपालको पानी त त्यसरी अनेक खण्ड दुःख गरेर तानिराख्नु त परेको छैन नि त, त्यो त बगेको बगेको जबसम्म हिमालहरू सुक्दैन तबसम्म बगिरहेको छ नि त नि।
पर्दैन, आफै बगेर झर्छ।
अनि त्यहाँ चाहिँ के कल्पना गरे, के कल्पना त नभनौँ, के लेखेको छ भनेदेखि नेपालको पानीलाई चाहिँ तपाईँको खाडी क्षेत्रको बोर्डरसम्म चाहिँ तपाईँको पाइप बिछाएर पुऱ्यायो भने त्यहाँदेखि उता उनीहरू आफै गर्छ होइन।
एक्सेस गर्यो। हजुर हजुर।
त्यहाँदेखि त्यही एउटा वान वे उता जान्छ, वान वे एउटा अर्को तेलहरू यता आउन सक्छ होइन। पानी त बगेको बगेको हो, सम्भव छ र भन्नुहुन्छ भनेदेखि उसले चाहिँ रसियाको त्यो ग्यासको पाइप युरोपभरि बिछाएको छ नि, त्योसँग कल्पना गरेको छ कि।
हजुर।
एउटा उदाहरण त्यही नै हो,
रसियाले पनि त पाइपलाइनबाट युरोपमा पुर्याएको छ नि।
गरेको छ नि त, that is very possible होइन।
हजुर हजुर।
त्यसो भएको हुनाले जे होस् समग्रमा भन्दाखेरि हाम्रो रिसोर्स केही पनि चलाएको छैन। एउटा वनको उदाहरण दिन्छु, रुख काट्नु हुँदैन भन्ने छ नि हाम्रो त, वन विभागले त रुख काट्यो भने त जेल हालिहाल्छ।
हजुर हजुर। ऐनै छ।
तर विदेशमा गभर्मेन्टले सक्यो भनेदेखि उसले गर्छ, सकेन भने उसले चाहिँ अब के अरे अरू तपाईँको टेन्डरमा अर्कोलाई दिन्छ, यो एरियाको यो यो क्याटेगोरीको यो यो एजको रुखहरू निकाल्नु भनेर,
त्यो त्यसरी नै गर्छ।
त्यसरी गर्छ। अनि फरेस्टेसन भन्छ तपाईँको, रोप्छन्, डिफरेस्टेसन भन्छ काटेर फेरि मोटाउनु।
त्यसलाई कटानी गर्ने त्यो अभियानै हुन्छ उता।
हाम्रोमा त्यो त उनीहरूको त त्यो साधन रुटिन नै हो तपाईँको। तर हाम्रोमा त सखुवा कुहेर जान्छ तर काट्नु दिँदैन।
दिँदैन नि।
वन विभागले हाम्रो नेपालमा भएको रुखहरूलाई चाहिँ तपाईँको त्यस्तो खालको गऱ्यो भनेदेखि त्यहाँबाट कति पैसा कमाइन्छ। हामीले त थाइल्यान्डदेखि ल्याउँदो रहेछौँ त काठ त, त्यो भन्नुभयो त आर्जु देवबाज्यूले त होइन, फर्निचर
फर्निचरको सामानहरू चाइनाबाट अझै पनि आउँछ।
हो। त्यस्तै कुराहरू रिसोर्सेस चलाएको छैन, करप्सन बढी छ, अनि जनपरिचालन पनि भएको छैन, वेस्ट भएको छ हाम्रो जनशक्ति।
छैन।
त्यो चाहिँ कुरो चलायो भने नेपाल अर्कै हुन्छ। अब तपाईँको मलाई अब अलिकति लामो हुन्छ होला, तर पनि म के भन्छु भनेदेखि अहिले हामीलाई के डर छ भने
हजुर हजुर।
हामीले छोराछोरी युरोप लगियो, तर अबको 50 वर्ष पछाडि, 60-70 वर्ष पछाडि हाम्रो नाति पनातिले हाम्रो बाबुबाजेले किन यो देशमा लिएर छोडिदिएको हामीलाई यार भन्ने सिचुएसन आउनसक्छ नि। राम्रो खालको नेताले चलाउनु यो देश पायो भने
हजुर हजुर।
यो देश विकास हुन त कति पनि समय लाग्दैन नि त,
लाग्दैन लाग्दैन, देशै सानो छ।
देशै सानो छ। तर उहाँको हाम्रो छिमेकी राष्ट्रहरूसँग चाहिँ तपाईँको ब्यालेन्स टाइपको होइन फरेन पोलिसी बनाएर कुनै देशको पनि तपाईँको अन्डरमा नबसेर होइन गऱ्यो भनेदेखि चाहिँ एकदम हुन्छ।
नबसेर।
अनि यो नयाँ आएको गभर्नरमा चाहिँ मैले के पनि सोचेको थिएन, मैले कल्पना गरेको थिएँ भनेदेखि पुरानोले जे गरे हाम्रो बाबा काकाहरूले जे होस् ठिक छ त्यसलाई भोलिदिउँ, अबदेखि हाम्रो फरेन पोलिसी यो है भन्यो भने सबै पब्लिकले साथ दिन्छ नि त।
हजुर हजुर।
फरेन पोलिसी बनाएर त्यसो गऱ्यो भने त चाहिँ राम्रो हुन्छ। हाम्रो सोच्दा चाहिँ त्यो हो, हाम्रो छोरा नातिले पछि, किनभने अबको फ्युचरको तपाईँको सबै तपाईँ इकोनोमिक पावर, तपाईँको पोसिबली मिलिटरी पावर पनि एसियामा सिफ्ट हुँदैछ नि त।
सिफ्ट हुँदैछ।
चाइना हेर्नुहोस् त, इन्डिया हेर्नुहोस् त, अरू अरू देश हेर्नुहोस् त, तपाईँको मलेसिया हेर्नुहोस् त होइन।
हो।
त्यसो भएको हुनाले अब जति पनि विकास भइसकेको देशहरूको त रिसोर्सहरू त प्रायः चलाइसक्नुभयो होइन, तर हाम्रोमा त छ नि त तपाईँको नेपाल चाहिँ अनकट डायमन्ड, के डायमन्ड नकाटेको डायमन्ड त जस्तो बनाउँदा जे बनाउँदा भयो नि त नि।
चलाइसक्यो। हजुर हजुर।
नेपाल भनेको स्टिल अनकट डायमन्ड जस्तो लाग्छ मलाई।
स्टिल भर्जिन भन्न मिल्यो?
ए स्टिल भर्जिन ल्यान्ड अथवा अनकट डायमन्ड, ढुङ्गा मात्रै हो त्यो होइन, त्यसलाई काटेर चट्ट जे बनाउँदा भने त्यस्तो लाग्छ मलाई।
जस्तो सेपको बनाइ नि भयो।
भयो, जे बनाए पनि भयो। हजुर,
मेजर साहब, तपाईँलाई विगतको हिजोको नेता र आजको नेतामा सबैभन्दा मनपर्ने को को हुन्?
अब मैले पहिलाको नेताहरूमा तपाईँको केही समय अगाडिसम्मको हेर्दाखेरि चाहिँ पक्का पक्कामा मैले चाहिँ तपाईँको हाम्रो माओवादीबाट आउनु भएको तपाईँको प्रचण्डलाई नै अलिकति मान्थेँ, किनभने उहाँले एउटा ठुलो परिवर्तन त ल्याउनु भएकै हो होइन।
हो,
उहाँको सबै कुरो डिटेलमा गएर हेऱ्यो भनेदेखि राम्रो नराम्रो काम सबै छ, तर उहाँले एउटा ठुलो परिवर्तन ल्याउनु भएको हो, लिएर आएर अलमोस्ट दुई तिहाईको सरकार लिएर चलाउनु भएको हो।
छ।
तर उहाँले चाहिँ बिचमा आफ्नै गल्तीले गर्दाखेरि उहाँहरू अहिले यो स्थितिमा पुग्नुभयो।
हजुर हजुर।
अहिलेको सरकारलाई त्यही चिज लागु हुन्छ होइन। तर अहिलेको हालतमा चाहिँ तपाईँको नेता कुन धरातलबाट उठेर आएको छ, उसको भिजन के हो, उसले के गर्नु खोजेको, कसरी गर्छ, गर्छ कि गर्दैन, गर्ने क्यापेसिटी छ कि छैन, उसको कन्सिस्टेन्सी कतिको छ भन्नेमा चाहिँ अहिलेकोमा मैले अहिलेको हट नेताहरू हुनुहुन्छ, तर हर्क साम्पाङलाई चाहिँ मैले यो चाहिँ हर्क साम्पाङ चाहिँ सायद मेरो जीवनकालमा चाहिँ यस्तो अर्को नेता जन्मिन्छ जस्तो लाग्दैन
तपाईँले श्रमपिता हर्क साम्पाङज्यूलाई चाहिँ किन मन पराउनु भयो?
उहाँलाई, किनभने उहाँले धेरै पहिलादेखि गर्नुभएको जुन अभियानहरू छ नि, उहाँको अभियान भनेको चाहिँ तपाईँको जति पनि यो भ्रष्टाचारको निर्मूल गर्ने, अन्यायका विरुद्ध लड्ने होइन, जस्तै एमसिसीको बारेमा उहाँले कुरो गर्नुभयो, दूरदर्शी हो क्या तपाईँको, अनि देशलाई कसरी विकास गर्ने। अनि अलिक पछिल्लो समयमा उहाँले अरू कुरो पनि देखाउँदै जानुभयो कि हामीले देश विकास गर्नुको लागि चाहिँ ऋणको भरमा काम गर्नु हुँदैन, विदेशी लोन लिएर हुँदैन, सकेको हामीले नै गर्नुपर्छ। जनश्रमदान, अहिले चाहिँ श्रमदान छ, पछि उहाँको इन्फ्लुएन्समा सामूहिक श्रम होला होइन के होला।
श्रमदान।
अनि विदेशी लोन नलिने भन्नुभएको छ नि, नलिने भन्नुभएको छ, पछि लिनै परे पनि त्यसो भन्ने मान्छेले त लोन लिए पनि त्यसलाई चाहिँ तपाईँको पक्का प्रोडक्टिभ खालको ठाउँमा लाउनुहुन्छ नि त नि, सेक्टरमा लाउनुहुन्छ नि त नि, लिएर जागिर खाने, तलब दिने, लिएर चाहिँ तपाईँको गर्ने त हुँदैन नि त, हुँदैन नि त नि।
सेक्टरमा नेता कर्मचारीलाई दिने।
अनि उहाँले भन्नुभएको चाहिँ प्रकृति, संस्कृति र प्रविधि भनेको कुरोमा सबै चिज आँटेको छ के, त्यो भइराखेको हो, कति मान्छेले रियलाइज गरेको तर उहाँले त मिलाएर साटै भनिदिनु भयो नि त, यो तिन चिज भनेर भन्नुभयो नि त, त्यो तिन चिजमा सबै छ नि।
छ छ।
अनि उहाँले तपाईँको कस्तो भाइबल चिजहरू मात्रै ल्याउनुहुन्छ क्या तपाईँको नि, जस्तै तपाईँको कतिले भन्छ ढुङ्गा बोक्ने आदि इत्यादि भन्छ, प्रविधिको बारेमा पनि उहाँलाई कस्तो नलेज छ भन्ने कुरो त उहाँले बोलिसक्नु भएको छ, प्रविधि पनि उहाँले कति प्रयोग गर्नु भएको छ हो कि भन्नुहोस् त, तर नगर्ने ठाउँमा गरेको छैन, गर्ने ठाउँमा गर्नुभएको छ नि त।
हो,
त्यसो हुनाले उहाँ भनेको चाहिँ एकदमै दूरदर्शी नेता, अनि कल्पना मात्रै गर्ने होइन, व्यवहारमा गर्ने, अनि व्यवहारमा गरेपछि गरेको गरेको कन्सिस्टेन्सी के तपाईँको नि, नभएसम्म गरेको गरेकै, जतिले उहाँको खुट्टा ताँदा पनि केही नहुने होइन।
व्यवहारमा पनि लागु। हजुर हजुर।
त्यसो भएको हुनाले उहाँ चाहिँ मेरो अहिलेको लागि चाहिँ बेस्ट चोइस उहाँ।
सुम्निमा पारुहाङ प्रतिष्ठानलाई १करोड २९ लाख रुपियाँ सहयोग गर्नुभएको थियो। यो तपाईँको व्यक्तिगत एकल सहयोग हो कि अथवा कुनै सङ्घ संस्थाको पनि सहयोग हो?
यो त तपाईँको हाम्रो भगवान् चामलिङ दाई हुनुहुन्छ युकेमा,
हजुर हजुर।
हाम्रो हर्क साम्पाङज्यूले चाहिँ सुम्निमा पारुवाको विशाल प्रतिमा चिन्डो डाँडामा बनाउने भनेर भन्नुभएपछि चाहिँ उहाँले चाहिँ सोच्नुभएछ एकदम राम्रो हो, हामीले सहयोग गर्नुपर्छ भनेर उहाँले चाहिँ यसको लागि हामी एउटा यहाँ समिति खडा गरौँ भन्नुभयो युकेमा।
हजुर हजुर।
त्यतिखेर म हङकङमा थिएँ, मलाई फोन गर्नुभयो, अनि मैले चाहिँ तपाईँहरू गर्नुहोस्, म त अब अलिक व्यस्त हुन्छु भनेको, होइन तपाईँले पनि आउनुहोस् न भन्नुभयो र त्यहाँदेखि हामीले युकेमा तपाईँको एउटा समिति बनायौँ, सुम्निमा पारुहाङ प्रतिमा निर्माण सहयोग समिति।
हजुर हजुर।
थुप्रै साथीहरू हुनुहुन्छ त्यहाँ जोडिनु भएको छ, सबैको नाम लिएर यहाँ ढिलो हुन्छ।
हजुर हजुर।
अनि हामीले चाहिँ तपाईँको त्यहाँको पब्लिकहरूलाई आह्वान गरेर मान्छेहरूले भोलिन्टियरली धेरैजना मान्छेले दिनुभएको हो। त्यसको नाम चाहिँ मैले अस्ति हस्तान्तरण गर्दा सबै पढिसकेको छु, धेरैजनाबाट आएको सहयोग हो त्यो, हामीले मात्रै होइन।
हिजो अस्ति पनि तपाईँले गर्नुभएको थियो नि होइन?
त्यो चाहिँ हाम्रो मेरो एउटा हितैषी मित्र तुलसीराज राई हुनुहुन्छ, उहाँहरूले चाहिँ पैसा उठाउनु भएको रहेछ।
हजुर।
अनि उहाँहरूले चाहिँ म यहाँ नेपालमा आएको थाहा भएपछि हामीले अलिकति चाहिँ सहयोग सङ्कलन गरेका छौँ, हस्तान्तरण गरिदिनुहोस् न भनेर उहाँ घरको दाताहरूको नोमिनल रोलसँग ठ्याक्कै मलाई पठाउनु भयो। अनि त्यो गरिदिएको मात्रै हो।
यो सुम्निमा पारुहाङको जग्गा खरिदको विषयलाई लिएर करोडौँको अनियमितता भएको, भ्रष्टाचार भएको यस्ता विभिन्न आरोपहरू, आक्षेपहरू हाम्रो श्रमपिता हर्क साम्पाङज्यूलाई चाहिँ लागिरहेको देखिन्छ। यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
म आफै दाता साथै यसको लागि केही सङ्कलन गर्ने टिमको एउटा मेम्बर पनि भएको हैसियतबाट
हजुर हजुर
जो सुम्निमा पारुहाङ प्रतिमा निर्माण समिति छ नि, उहाँहरूले एक पैसा पनि तलमाथि गर्नुहुन्छ जस्तो मलाई लाग्दैन।
हजुर
ह्युमन एरर भएर केही तलमाथि भयो भनेदेखि त्यो करेक्सन गर्ने कुरो हो, तर चाहेर उहाँहरूले तलमाथि गर्नुहुन्न भन्ने कुरामा म प्रष्ट छु।
हजुर हजुर
तर यो तपाईँको कस्तो भनेदेखि राम्रो काम गर्दा पनि अब नेगेटिभ इनर्जी त हुन्छ नि त।
हजुर हजुर
उहाँहरूले विविध खालको कुरो गरिराख्नु भएको छ। मलाई विश्वास छ एक दिन उहाँहरूले चाहिँ तपाईँको सार्वजनिक गर्नुहुनेछ। हर्क साम्पाङको लिडरसिपमा जुन एउटा टिम खडा भयो, उहाँहरू हर्क साम्पाङ प्लस उहाँको इन्टायर टिमलाई चाहिँ विश्वास गरेर मान्छेले उहाँदेखि दिएको हो।
हजुर हजुर
दाताले चाहिँ तपाईँको लेखेर ल्याप्चा सैलाएर पनि पठाएको छ, तपाईँले पनि याद गर्नुभयो होला।
हजुर हजुर
मैले यो पैसा मेरो राजी खुसीले दिएको हो, कसैले नखोज्नु भनेर ल्याप्चे लाएर पनि दिएको छ नि।
हजुर। त्यस्तो पनि छ है।
त्यस्तो छ नि, त्यो त पक्का मिडियामा आएको छ तपाईँको। अनि पछाडिबाट कतिपय मान्छेहरूले मैले विश्वास गरिदिएको खोज्नु जरुरत छैन भन्छ, तर जो मान्छेले विरोध गर्छ नि उहाँले चाहिँ एक पैसा पनि दिनुभएको छैन, तर उहाँले विरोध गरेको हो कि। तर नेगेटिभ इनर्जी त हुन्छ हुन्छ, उहाँहरूले बोल्नुहुन्छ।
हुन्छ।
मेरो चाहिँ उहाँहरूलाई चाहिँ सल्लाह चाहिँ के हुन्छ भनेदेखि काम गर्नु खोज्ने मान्छेलाई त्यस्तो नभन्नु, पर्खिनु पऱ्यो नि त टाइम। सोध्ने साथ तपाईँको ल यति छ भनेर सबैलाई जवाफ दिने त होइन होला, त्यसको पनि टाइम आउँछ होला।
हजुर हजुर आउँछ।
डिपिआर भइसकेको छैन, जग्गा खरिद बिक्री अलिअलि हुँदैछ। मैले पनि सुने यति थोरै जग्गामा त्यति धेरै पैसा कसरी गयो भनेर, त्यो त उहाँकोमा लेखाजोखा छ नि त। अनि त्यहाँ घर बनाएर बसिरहेका मान्छेलाई त तपाईँको त्यतिखेरको जग्गाको भ्यालुभन्दा पनि सेन्टिमेन्टल भ्यालु पनि दिनु पर्थ्यो होला नि त।
पर्छ।
उहाँहरूको त त्यहाँ त बसोबास कति भएको थियो होला नि त, त्यसो हुनाले कति दिनुभयो नि त होइन। त्यसो भएको हुनाले हामीले बोलिहाल्नु जरुरी छैन अहिले। अनि पक्का पक्का म त के भन्छु भने त्यसको लागि तपाईँको अपडेट गर्नु खासै जरुरत छैन, पक्का भन्छु। दाताहरूले चाहिँ अपडेट गर्नु भन्छ जस्तो लाग्दैन मलाई, त्यति विश्वास गरेर दिएको हो। तर जो विरोधीहरूले चाहिँ तपाईँको प्रेसर दिएपछि आवश्यक पऱ्यो भनेदेखि त्यो गर्नु पनि पर्छ होला, त मलाई थाहा छ एकदम गर्नुहुन्छ। हर्क साम्पाङ अनि यो उहाँको टिमहरूले तपाईँको मान्छेलाई अन्यलमा राखेर काम त गर्नुहुन्न भन्ने कुरामा म प्रश्न छु।
यो दाताहरूले स्वेच्छाले दिएको रकममा पनि यो पारदर्शिताको विषयमा बारम्बार एक किसिमको टिका टिप्पणीहरू घरि यो भएन घरि त्यो भएन भनेर चाहिँ हुने गरेको देखिन्छ अहिले पछिल्लो समयमा विशेष गरी।
हजुर,
यसमा चाहिँ कतिको सत्यता छ?
सत्य छैन, यो सबै झुटो हो। जस्तै तपाईँको कमेन्ट लेख्नेहरू त तपाईँको कति त फेक एकाउन्टबाट आइरहेको हुन्छ, तर जो तपाईँको नामै खोलेर तपाईँको जस्तै अब दरखास्त दिनेहरू पनि हुनुहुन्छ नि त, उहाँहरू भनेको चाहिँ तपाईँको उहाँहरू चाहिँ कि चाहिँ तपाईँको नबुझेर हो कि चाहिँ बुझेर पनि अब तपाईँको कुनै स्वार्थको लागि कुनै शक्तिले उहाँलाई चाहिँ यस्तो बोल्दै भनेर बोलिदिएको पनि हुनसक्छ।
हजुर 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 हजुर।
हाम्रो हर्क साम्पाङ जस्तो एउटा तपाईँको चाहिँ निष्ठावान मान्छेसँग चाहिँ जति आए पनि आउने, ठोकिने अनि फर्किने हो, चट्टानमा ढुङ्गा हाने जस्तो मात्रै होला।
श्रमपिता हर्क साम्पाङज्यूले हिजोको दिनमा पनि विभिन्न अभियानहरू चलाएर श्रमदाताहरूबाट रकम सङ्कलन गरेर नै उहाँले विभिन्न कामहरू गर्नुभएको थियो। केही ती कामहरूले मूर्त रूप लिएका छन्, सफल भएका छन्।
हजुर
र श्रम संस्कृति पार्टी जन्मिसकेपछि पनि उहाँले श्रमदाताले दिएको, स्वेच्छाले दिएको होइन, कुनै दबाब र प्रभाव बिना दिएको त्यो रकमबाट विभिन्न कामहरू अझै पनि देशैभरि भइरहेको छ, मुलुकको विभिन्न ठाउँहरूमा।
हजुर,
यस्तो छ कि अहिले यो श्रम संस्कृति पार्टीलाई क्युआर पार्टीको ट्याग पनि लगाएको छ होइन, यसरी चन्दा पार्टी मागेर पार्टी चलाएको पनि भनिरहेको अवस्था छ नि।
हो।
यो विषयमा तपाईँको धारणा के छ?
अब तपाईँको चन्दा भनेको थुप्रै देखियो, चन्दा दिन्छस् भने दिए नत्र भने भन्ने खालको समय पनि हामीले भोगेकै हो।
हजुर हजुर
अनि तपाईँको विभिन्न पार्टीहरूले क्युआरबाट प्रशस्तै पैसा उठाउनु भएको पनि देखेकै हो, सिग्नेचर क्याम्पेनमा पनि पैसा उठाएको देखेकै हो। तर त्यो पैसा के को लागि उठाएको हो, कहाँ गयो नभन्नुहोस्, कसैलाई थाहा छैन।
हजुर हजुर।
तर हर्क साम्पाङको केसमा चाहिँ दाताहरू उहाँको राम्रो काम देखेर दाताहरूले दिनु खोजे, उहाँले क्युआरको व्यवस्था गरेको चाहिँ तपाईँ सरलीकरण गरिदिएको हो दाताहरूलाई।
हजुर हजुर।
इच्छा हुन्छ भनेदेखि यो सजिलो कायदाबाट पनि गर्न सक्नुहुन्छ है भन्नुभएको हो नि त। त्यो भनेको झन् पारदर्शी हुँदैन र लो भनेर गोजीमा लगाए जस्तो त होइन छ।
हजुर हजुर। डिजिटल रेकर्ड बस्छ फेरि।
अनि अर्को कुरो चाहिँ नि तपाईँको क्युआरबाट उठेको पैसाको लेखाजोखा खोज्नु भने कुनै दिन होला, दाताहरूले त खोज्नुहुन्न, तर जो नेगेटिभ विचार लिएर विरोधीहरूले खोज्नुहुन्छ भने कुनै दिन त्यो पनि होला। तर पनि उहाँहरूले चाहिँ त्यसको परिणाम हेर्नु पऱ्यो क्या। तपाईँको धरानको श्रम संस्कृति पार्क हेर्नुहोस् न, त्यहाँ त बालुवा थियो नि त, त्यहाँ त हामी लुगा धुनु पौडी खेल्नु जान्थ्यौँ पहिला। कसैले कल्पना गरे जस्तो तस्तो मान्छेले कल्पना गर्न सक्दैन नि यस्तो खालको पार्क हुन्छ भनेर, सक्दै त सक्दैन।
त्यहाँ बालुवा थियो।
त्यहाँ गोर्खा चाहिँ तपाईँ चौतारी, अहिले चाहिँ वृद्ध बाबाआमाको लागि कति फलफुल रोपेर फल्नु थालिसक्यो। मान्छेले कल्पना त कसैले गर्थ्यो होला, तर कामै गर्नु चाहिँ सक्दैन थियो नि त। तपाईँको कोका 1 कोका 2 हेर्नुहोस्, त्यो त इम्पोसिबल चिजलाई पोसिबल बनाएको हो नि त। त्यहाँ गएर हेर्नुहोस्, त्यो टुजन टाकेको ठाउँमा गएर हेर्नुहोस्, म त हेरेको छु नि, हजारौँ मान्छेले त्यहाँ गएर हेऱ्यो भनेदेखि यहाँदेखि त सम्भव छैन भन्छ, असम्भवलाई सम्भव बनाएको हो। अनि तपाईँको क्युआरको बारेमा अर्को दार्चुलाको हेर्नुहोस्, तपाईँले बोलेको बोलेकै विरोध गरेको गरेकै, विरोध गर्नेमा फेरि धेरै जसो चाहिँ तपाईँको फेक एकाउन्टबाट हुन्छ नि विरोध, बोल्नु भएको छ भइसक्यो त त्यहाँ त।
कन्टिन्यू। हजुर हजुर।
अब हामी तपाईँ कल्पना गर्नुहोस् न, बच्चा एउटा यसरी झुन्डिएर तर्दै गरेको र अहिले बनिँदै गरेको बनिसकेपछि कल्पना गर्नुहोस् न, त्यो त कत्रो ठुलो परिवर्तन हो नि, कत्रो ठुलो विकास हो नि त।
ट्विनबाट।
हर्क साम्पाङ मेयर हुँदाखेरि धरानमा जति विकास गर्यो त्यति नगर्नुहोस्, त्यसको 10% मात्रै आफ्नो आफ्नो हरेक पालिकामा विकास गरिदिनुहोस् त। नेपालको 5 वर्षको उहाँहरूको कार्यकालमा के हुन्छ नेपाल? ढुङ्गा बोकेर के हुन्छ? ढुङ्गा बोकेर पुल बन्यो त त्यहाँ, कोकादेखि आयो त।
हजुर हजुर। आयो।
त्यो कुरो सोच्नुपर्छ, बेसी कुरो सोच्नुपर्छ। गर्दा बन्यो बन्यो
विभिन्न पार्कहरू पनि बन्यो होइन, बहुभाषिक पाठशाला होइन, अहिले बनिरहेको सुम्निमा पारभाङ भयो होइन।
हो।
अनि तपाईँ धरानमा कति समय बस्नुभयो? किनभने सम्पिता हर्क साम्पाङज्यूले त्यो कोकाको पानी ल्याउनुभन्दा अगाडि उहाँले बारम्बार उहाँ लगायतको टिमहरूले चाहिँ त्यो एउटा फोटो चाहिँ पोस्ट गरिरहनुहुन्छ। त्यो फोटो चाहिँ कस्तो छ भने गाग्रीको लामो लाइन छ क्या, लामो लाइन छ।
हजुर,
अनि हिजो कोकाको पानी आउनुभन्दा अगाडिको अवस्था यस्तो थियो भनेर चाहिँ नि उहाँले भनिराख्नु भएको छ। यो साँच्चीकै हो त?
साँच्चीकै हो नि, हामी त कस्तो हेर्थ्यौँ, किनभनेदेखि धरानमा मेरो खासैमा प्रोपर्टीहरू केही छैन, तर पनि मैले फर्स्ट पहिलोपल्ट देखेको सहर, पहिलोपल्ट गाडी देखेको सहर, पहिलोपल्ट बिजुली देखेको सहर त धरान हो नि। त्यसो हुनाले मलाई धरान आफ्नो लाग्छ। हामी 3 दिन हिँडेर धरान पुग्थ्यौँ, तर धरान नै आफ्नो लाग्छ मलाई, आफ्नै जस्तो लाग्छ धरान। त्यहीँदेखि म लाउरे भएर गएको। त्यसो हुनाले धरानको बारेमा धेरै अध्ययन गर्छु म होइन, जे न्युज पनि हेर्छु। विशेष गरेर हर्क साम्पाङको त्यो जुन तपाईँको माइक रिक्सामा राखेर हिँड्नु थाल्नु भएकोदेखि चाहिँ मैले एकदम क्लोजली हेरेँ क्या तपाईँको नि, त्यस्तो हो। अनि गर्दाखेरि धरानमा त तपाईँको त हर्क साम्पाङ आउनुभन्दा अगाडिको र त्यो पछाडिको परिवर्तन हेर्दाखेरि एकदम एमेजिङ।
अन्त्यमा माटो बोल्छ पोडकास्ट मार्फत दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने राम्रो काम गर्ने मान्छेहरूको लागि चाहिँ हामीले जहिले पनि खुल्ला हृदयले साथ सहयोग गरौँ। राम्रो काम गर्दा गर्दै उहाँहरूलाई आक्षेप लाग्यो, नराम्रो बोल्यो भनेदेखि चाहिँ सारा दुनियाँले तपाईँलाई चाहिँ जज गरिराखेको हुन्छ नि, यो मान्छे कस्तो नेगेटिभ विचार भएको।
हजुर हजुर।
अनि तपाईँको जो दाताहरू हुनुहुन्छ, सपोर्टरहरू हुनुहुन्छ, शुभचिन्तक हुनुहुन्छ, तपाईँले आफ्नो आफ्नो पार्टीलाई समर्थन गर्ने तपाईँको के अरे अधिकार हो, तर पनि तपाईँको राइट पार्टी राइट लिडरसिप चिनेर साथ सहयोग समर्थन गरौँ। अनि राम्रो काम गर्ने मान्छेलाई चाहिँ हामीले कहिले पनि विरोध नगरौँ, सहयोग गरौँ, आफ्नो लागि मात्रै नभएर पुस्तौँ पुस्ताको लागि भन्न चाहन्छु।
हजुर हजुर। हजुर हजुर।
अनि जति पनि अब के अरे पालिकाहरू हुनुहुन्छ नि, पालिकाको अहिले हुनुभएको अध्यक्षज्यूहरू, मेयरहरू को को हुनुहुन्छ, अनि फ्युचर उनीहरूलाई चाहिँ के भन्छ भनेदेखि हर्क साम्पाङले गरेको जति नगरे पनि त्यसको आधा नत्र भने 25% नत्र भने 10% चाहिँ गरिदिनुहोस्, देश विकास हुन्छ, त्यही भन्न चाहन्छु।
हजुर हजुर। देश विकास हुन्छ। भोलि तपाईँ युके जाँदै हुनुहुन्छ, आफ्नो अमूल्य समय अति व्यस्तताको बावजुद पनि हामीलाई दिनुभएकोमा तपाईँलाई हृदयदेखि नै हार्दिक धन्यवाद छ।
हजुर,
हामी अर्को एपिसोडहरूमा पनि फेरि पनि जोडिनेछौँ। तबसम्मको लागि हामी बिदा चाहन्छौँ। हस्त, नमस्ते।
हस्, धन्यवाद, नमस्ते।